घरमा खाना पुग्थेन, घर परिवार अलि परिवार धेरै थियो, काम अनि जग्गा जमिन थोरै थियो, त्यही कारणले अब घर राम्रोसित पढ्न पाइएन। राम्रोसित भन्दा खासै पढेकै छैन भने 3-4 पढेको हो त्यो। अब अरू त त्यसै दुःखै दुःखैमै अहिलेसम्म अब 11 वर्षदेखिबाट काम गर्दै हिँडेको।
नमस्कार दर्शकवृन्द, यति बेला तपाई टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज हामीले बाटोमा बसेर जुत्ता सिलाउने अवनी नेपाली दाईको जिन्दगीको बारेमा केही कुराकानी गर्ने प्रयास गरेका छौँ। 26 वर्ष पुगेका अवनी नेपाली घर काभ्रे भए पनि अहिले पोखरामा बसोबास गर्छन्। पोखराको महेन्द्र पुल नजिकै एउटा पर्खालको मुनि छाता ओढेर यसरी बसिरहेको देख्न सकिन्छ। परिवारको स्थिति निकै नै नाजुक भएको हुनाले 11 वर्षमा घर छोडेछन्। घर त छोडियो, पढ्न पाएनन्। अर्काको घरमा भाँडा माझेर जिन्दगी जसो तसो गुजार गर्दै गरेका अवनी नेपालीले बिस्तारै बिस्तारै काम सिक्दै जुत्ता सिलाउन थाले। आफूले त पढ्न पाएनन्, तर छोरालाई ठुलै मान्छे बनाउँछु भनेर चर्को घाममा यसरी जुत्ता सिलाएर बसिरहेको देख्न सकिन्छ। आजको दिनमा अवनी नेपालीको बारेमा केही कुराकानी गर्न खोजिरहेका छौँ। दर्शकवृन्द, यदि तपाईसँग पनि यस्तो कुनै समस्या छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
तपाईँले त पढ्न पाउनु भएन होइन, अब छोरालाई चाहिँ के बनाउने सोच्नु भएको छ तपाईँले?
आफ्नो छोरालाई अब धेरै त सकिन्न होला हामीले, जस्तै अब थोरैतिर अब के भन्न सकिने त्यो अब भविष्यको कुरा हो, बच्चाहरूले के लिन्छन्, अब हामीले त संस्कार राम्रो दिन्छौँ, पछि पछाडि पछाडि जे पनि गर्दै हिँड्छ नि त। त्यही कारणले यही बनाउँछ भने फिक्स छ लागिरहेको छ। अहिलेसम्म चाहिँ बोर्डिङमै पढाइरहेको छु, भर्खर 1मा छ बच्चा।
घर परिवार राम्रो भइदिए भए, अलिकति कमाउन सक्ने गर्न सक्ने परिवार भइदिए भए के बन्ने सपना थियो तपाईँको?
मलाई पनि एउटा पढाएर चाहिँ एउटा डक्टर बन्ने सोच थियो, त्यो चाहिँ अपुरै भयो।
पुरै भयो है। हजुर नमस्ते। हजुर
नमस्ते,
हजुर, शुभ नाम?
अग्नि नेपाली।
अभि नेपाली भन्नुभयो है।
हजुर, म 26 वर्ष।
कति वर्ष लाग्नुभयो? 26 वर्ष है। कति भयो दाइ यो यसरी काम गर्न थाल्नु भयो कति भयो?
यो काम सिकेको मैले लगभग 10 वर्ष भयो। अनि प्रायः नयाँ बनाउँछु मैले।
ए हजुर हजुर,
अनि यो पुरानोमा चाहिँ म यहाँ बसेको 1 महिना जति।
एक महिना जति भयो है।
हजुर,
कम्पनीतिर नि गर्नुहुन्छ कि के हो?
कम्पनीमा नयाँ जुत्ताहरू बनाउँछु।
नयाँ जुत्ताहरू बनाउनुहुन्छ है। अनि यो दाइ अब अलिकति बनाउनुहोस् तपाईँको बारेमा, कहाँदेखि आउनुभयो, घर कहाँ हो तपाईँको?
घर मेरो काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक।
हजुर, काभ्रे पलाञ्चोक त्यो के दोलघाट छ।
काभ्रे कहाँनिर हो? दोलालघाट।
हजुर,
दोलालघाट छैन पऱ्यो है। कसरी आउनुभयो त? पोखराको यात्रा कस्तो भयो अलिकति बताउनुहोस्।
पोखराको यहाँ भिनाजहरू हुनुहुन्थ्यो यस्तै काम गर्ने, उहाँको तर्फबाट।
है बिहे गरिसक्नु भयो भने चाहिँ।
हजुर, त्यही भइसक्यो।
अनि छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
छोरा छ एउटा।
छोरा एउटा छ है।
हजुर,
कस्तो छ जिन्दगी, कस्तो चलिरहेको छ दाइ तपाईँको?
जिन्दगी त अब यस्तै हो, दुःखै दुःख हुन्छ, जस्तो दुःख नगरी काम हुन्न, त्यही त हो। अरू त सबै ठिक छ, दुःख गरे अब कामसाम हुन्छ, त्यही हो सबै। जस जिन्दगी चलिरहेको छ यत्तिकै अलिअलि काम भएर।
अनि यता कोठा नै हो कि घरै हो कि के छ?
कोठा हो।
कोठा हो है, कोठामा बस्नुहुन्छ।
हजुर, कोठा भाडामा हो।
कति भयो बिहे गरेको चाहिँ? कति भयो?
बिहे भएको मेरो अहिले 20-21 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर,
20 वर्षमा बिहे गर्नुभयो? लभ म्यारेज हो?
लभ म्यारेज। हजुर,
लभ कति वर्ष पऱ्यो?
लभ त खासै परेन, त्यस्तै
कति वर्ष पऱ्यो त नि?
7-8 महिना परेको थियो। अनि सासु मम्मीहरूले स्वीकार्नु भयो।
स्वीकार्नु भयो।
श्रीमती परियार हो।
परिवार नै हो है। यो जातभातले कतिको पेलेको छ तपाईँहरूलाई?
जातभातले पेल्छन् नै, अब नेवारहरू यताउतिले त पेल्छन् नै खास त।
पेल्छन् है। जातभातको विवाद अहिले पनि हुन्छ कि हुँदैन तपाईँको समाजमा के छ?
हाम्रो समाजमा जातभातको विवाद छ।
छ है।
कस्तो लाग्छ दाइ यसरी काम गरेर बस्दाखेरि? खुसी लाग्छ, दुःख लाग्छ, के लाग्छ अलिअलि बताउनु तपाईँको बारे।
मलाई एक मनले खुसी लाग्छ एकदमै, किनकि आफ्नो यो सिप हो, विदेश जानु परेन, नेपालमा बसेर गर्न पाइयो। अनि दोस्रो कुरा अलिअलि अब 6-7 त हुन्छ भन्ने कुरो हुन्छ नि त, अलिकति छुट्याउँछ नि त ग्राहकहरू आउँदाखेरि, अब यस्तो अलि डिफेन्डै हुन्छ मान्छेहरू, त्यही भएर अरू त ठिक छ।
सबै ठिक छ है। जस सिप भनेको त सिप नै हो नि होइन दाइ?
हजुर, सिप भएर विदेश जानु परेन, त्यही खुसी लाग्छ।
अनि कति वर्षमा सिक्नुभयो तपाईँले यो कामहरू चाहिँ?
यो मैले 2.5 वर्षमा सिकेँ मैले यस्तो कामहरू।
2.5 वर्षमा सिक्नुभयो।
2.5 वर्षमा जस अब साहुहरूकहाँ काम गरेर भाँडा माझ्ने त्यस्तै त्यस्तै काम गरेर सिकेँ।
भाँडा पनि माझ्नुभयो।
हजुर, नत्र काम सिधीमिधी सिकाउँदैन यस्तो काम नत्र त्यही हो, काम त्यसरी गरेर सिकेँ।
कस्तो थियो दाइ जिन्दगी, कस्तो थियो तपाईँको सानो बेलामा, के गर्नुहुन्थ्यो अलिअलि बताउनुहोस् कसरी?
सानो बेलामा अब घरमा खाना पुग्थेन, घर परिवार अलि परिवार धेरै थियो, काम अनि जग्गा जमिन थोरै थियो, त्यही कारणले अब घर राम्रोसित पढ्न पाइएन। राम्रोसित भन्दा खासै पढेकै छैन भन्दा 3-4 पढेको हो। त्यो अब अरू त त्यसै दुःखै दुःखैमै अहिलेसम्म अब 11 वर्षदेखिबाट काम गर्दै हिँडेको। पहिला गलैँचा बुन्थेँ मैले काठमाडौँमा,
कति वर्ष बुन्नुभयो गलैँचा?
गलैँचा 4 वर्ष बुन्थेँ।
4 वर्ष बुन्नुभयो। एक त दुःख दाइ, अर्को ठाउँमा सङ्घर्ष त्यति नै रहेछ तपाईँको जिन्दगीमा होइन? जिन्दगी जिउँदै जाँदाखेरि, काम सिक्दै जाँदाखेरि काम पनि गर्नुभयो, बिहे पनि गर्नुभयो है। अब जिन्दगीमा के अपुग छ जस्तो लाग्छ तपाईँलाई? केही भइदिएदेखि या त केही कमी अपुग केही छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई सम्पूर्ण धेरैको गुलामी गरेँ, केही व्यावसायिक आफूले गर्न सक्न पाएँ भने चाहिँ गाउँमा ऊ छ, घरै परिवार पाल्न राम्रो, शिक्षा दीक्षा दिनु पऱ्यो छोराछोरीलाई भन्ने सोच छ मेरो।
हुन्थ्यो भन्ने लाग्छ। अब तपाईँले त पढ्न पाउनु भएन होइन, अब छोरालाई चाहिँ के बनाउने सोच्नु भएको छ तपाईँले?
आफ्नो छोरालाई अब धेरै त सकिन्न होला हामीले, जस्तै अब छोरीतिर अब के भन्न सकिने, त्यो अब भविष्यको कुरा हो, बच्चाहरूले के लिन्छन्, अब हामीले त संस्कार राम्रो दिन्छौँ, पछि पछाडि पछाडि जे पनि गर्दै हिँड्छ नि त, त्यही कारणले यही बनाउँछ भने फिक्स लाग्छ। अहिलेसम्म चाहिँ बोर्डिङमै पढाइरहेको छु, भर्खर 1मा छ बच्चा।
26 वर्षको अन्तरालमा तपाईँले गर्नुभएको धेरै कामहरू गर्नुभएछ होइन।
हजुर,
अघि तपाईँले कसैको घरमा भाँडा पनि माझ्नुभयो भन्नुभयो होइन, कस्तो थियो, कसरी पुग्नुभयो त्यहाँसम्म अलिअलि बताउनु।
त्यहाँ पढ्दा पढ्दै खास घरमा लाजुको स्थिति भयो भन्नाले अब खाना नपुग्ने, अनि घरमा अब आमा बाबा रोएको त देख्न सकिँदैन, उनीहरूले पनि छोरछोरीको लागि हाम्रो लागि गरेको, हामीले नै अब के गर्नुपर्छ भनेर सोचले चाहिँ म घर छोडेर हिँडेँ। सायद साह्रै धेरै दुःख पाइयो काठमाडौँमा बसेर। 5 बजे उठेर बेलुकाको 10 बजीसम्म काम गर्थेँ म पहिला,
भाँडै माझ्नुहुन्थ्यो,
होइन गलैँचा बुन्थेँ। त्यो भाँडामा त यो काम सिक्ने बेला मैले भाँडामा सिकेँ
गलैँचा बुन्नु, त्यो काम चाहिँ कसले सिकाएको तपाईँलाई?
त्यो काम। हजुर,
चाहिँ
छाता हजुरको? ए हजुरको ब्याग
कति अब कतिको गाह्रो छ दाइ अहिले तपाईँलाई यो काम गर्नलाई? अहिले लकडाउन छ होइन, लकडाउनले गर्दा अर्को समस्या पनि भइरहेछ होइन, कति गाह्रो छ दाइ अहिले?
धेरै गाह्रो छ अहिले। अस्तिसम्म त घरमा चामल पनि थिएन भन्नुपर्छ अरे है, चामल पनि थिएन। अब पहिला काम गरेको साहुले पैसा नि राम्रोसित दिएको थिएन धेरै। अनि अलिकति लाजो स्थिति बताइदिएँ मैले साहुलाई, यस्तो भयो त अब तपाईँले त काम गरेर पैसा दिनु पऱ्यो भनेर मैले भनेँ। उहाँले चाहिँ मलाई अनि त्यहाँबाट ल तँले आऊ भनेर मलाई पैसा थोरै पैसा दिएर त्यही गुजारा गरेको थिएँ। यहाँ अब बस्न पाइएन, अस्ति एक हप्ता बसेको म धेरै पनि भएको छैन, नत्र पुरा ज्यामी काम गरेको थिएँ अस्ति पुरा। अब यो काम छोडेर त्यही।
जस जिन्दगी चलिरहेछ है।
हजुर, अब आफ्नो एउटा छोरछोरीको लागि अहिले चाहिँ सङ्घर्ष गरिरहेको छु के अरे, भविष्यमा अब के हुन्छ भन्ने सोच छ।
घर परिवार राम्रो भइदिए भए, अलिकति कमाउन सक्ने गर्न सक्ने परिवार भइदिए भए के बन्ने सपना थियो तपाईँको?
मलाई पनि एउटा पढाएर चाहिँ एउटा डक्टर बन्ने सोच थियो, त्यो चाहिँ अपुरै भयो।
पुरै भयो है।
हजुर, डक्टर बन्ने इच्छा थियो त्यो बेलामा। घरमा साह्रै दुःखै दुःख भएर मैले डक्टर त्यस्तो त अब मनले सोचेर अब भएन नि त, काम त गर्नै पर्ने रहेछ भनेर अनि घरमा त्यस्तो स्थिति देखेर म घर छोडेर हिँडेँ। लगभग अहिले घर छोडेर हिँडेको 11 वर्ष जति भयो। 11 वर्ष होइन, म 11 वर्षमा घर छोडेको, लगभग अहिले 14 वर्ष भइसकेको छ।
11 वर्ष, 14 वर्ष भइसक्यो। घर जानु भएको छ कि छैन यो 14 वर्षको अन्तरालमा?
घर त गइरहन्छु, बुवा आमालाई छोड्न सक्दिनँ, घरमा बेला बेलामा पैसा पठाउँछु अलिअलि कमाइ भयो भने।
बुवा मम्मी?
त्यस्तो त्यहीँ खानालाई ठिक्क हुन्छ, नत्र अलिअलि भयो भने त्यहाँ पनि अलिअलि जगत गरेर घरमा पनि फर्किन्छु। उहाँहरूले पाल्नुभयो, जसोसुकै भए पनि अब उहाँलाई त हेर्नुपर्छ नि अलिअलि भए पनि। त्यसो
जिन्दगी के रहेछ दाइ तपाईँको हिसाबमा? दुःख सुख के रहेछ जिन्दगी?
जिन्दगी मैले भोगे अनुसार दुःखै दुःख भइरह, अब पछि गएर अब केही त्यसको फलित हुन्छ कि भन्ने सोच हुन्छ।
ए
हजुर,
तपाईँलाई यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सिपले नै तपाईँ यहाँसम्म पुग्नु भएको छ होइन, एउटा काम गरेर दुःख मेहनत गरेर होइन, के भन्न चाहनुहुन्छ तपाईँले?
मैले चाहन्छु अब प्रायः विदेश जानुभन्दा चाहिँ नेपालमा बसेर चाहिँ केही न केही काम समात्यो भने सानो ठुलो काम नभनेकन काम गऱ्यो भने चाहिँ नेपालमै काम छ भन्ने सोच्छु। अब धेरै धेरै खोज्नेहरू चाहिँ अब विदेश जान्छ, सानोतिनोमा रमाउँछ, आफ्नो घर परिवारसँग बस्छु भन्ने मान्छेहरूलाई चाहिँ नेपालमा ठिक छ लाग्छ।
के
अरू चाहिँ त्यस्तो
केही छ दाइ भन्न मन लागेको कुराहरू केही छ अरू मैले सोध्न बिर्सेको कुराहरू?
अब अरू सबै हजुरले भन्ने अनुसार सबै ठिक छ। अरू त के भन्नु र हजुरहरूले खासै धेरै बोल्न आउँदैन मलाई, हजुरहरूले सोध्नुहुन्छ त्यति मैले त्यसको जवाफ दिने।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
हस्।